मैले त यसले गाली गरेको म्यासेज पनि ल्याउँछु, मैले मुख छाडेको म्यासेज पनि ल्याउँछु। मलाई त के बाल हो?
तिमीले अब सबै मेसेजहरू डिलिट गर्छन्, अब तिमीले सबै डिलिट गर्छन् कि तिमीले सबै सेभ पेन ड्राइभमा राख्नु।
होइन, उसको त पहिलेबाट बानी हो डिलिट गर्ने। ल यहाँ पढ्नुहोस् है, पढ्नुहोस्। मैले सबै बिस्तारै बिस्तारै सबै देखाउँछु है।
हराउनु पर्ने, जित्नु पर्ने, बुढो बुढो गएर पिर मानेको मान्छेले त म्याउ म्याउ पो गर्छन् त। मेरो बुढोलाई सम्झाइदे, घर पठाइदे भनेर हार र जितको कुरा गर्दैनन् त।
उसलाई चाहिँ इगो हर्ट भएको हो कि अरू केही भएको होइन, इगो हर्ट मात्रै भएको हो। उसलाई केही चाहिएकै छैन।
होइन, जसलाई के भन्छ उसले यहाँ लिगल के गरेको छन्, मान्छेलाई नाङ्गेझर बनाइसकेर त लिगल केही भएको छैन।
इलिगल भए केस गर्छ के भयो त?
त्यही त
इलिगल भए केस गर्छ कि बाल हो त?
केस गर्नु पर्यो हो त।
म भनिरहेको छु कि केस गर, किन हो र केस फाइल नगरेको?
होइन, म तिमीलाई कानुनी रूपमा चाहिँ किन कसैले यो चाहिँ सजाय हो, यसले चाहिँ खाकी हो भनेर प्रुफ दिनु सक्दैनन् क्या, मुखले मात्रै भन्ने चाहिँ किन होला?
यस्तो भयो कि के भयो भने नि, यिनीहरूले चाहिँ मेरो इज्जतमा बोलेर चाहिँ भ्युज पाउने भए, अरू त केही पाउने होइन। अब कानुनी रूपमा गएर प्रुभ गर्नलाई कहीँ पनि केही पनि छैन, केही पनि छैन नि त। प्रुभ गर्नलाई त केही प्रमाण हुनु पर्यो नि त। यिनीहरूलाई चाहिँ त्यही इज्जतमा खेल्न मात्रै जानेको, त्यो भ्युज कमाउन जानेको। म चाहिँ साह्रै कमजोर क्या, पहिला एकदम डर लाग्ने क्या, इज्जतको एकदम सोच्ने हो क्या म। ए थाहा पायो भने यस्तो भयो भने भन्ने। अब चाहिँ लाग्दैन, अब चाहिँ लाग्दैन, अब चाहिँ आउँछु मिडियामा, जसरी नङ्गाएको थिएँ त्यसरी नै आउँछु।
फेरि तिमीलाई अर्काको बुढा खोसी भन्ने, तिमीलाई सुन न, तिमीलाई अर्काको बुढा खोसी भन्नेहरू चाहिँ सुन न, तिमीलाई बुढा खोसी भन्नेहरूको त्यो दोस्रो बिहे गरेका छन्।
यसै बुढा खोसी उसै बुढा खोसी के यत्रो साह्रो बदनाम गर्ने, बुढा खोसी बुढा खोसी, ल बुढा खोसेको बिहेको मुद्दा लगाइदेऊ मलाई होइन, बुवाको मुद्दा मलाई लगाऊ, सम्पत्तिको मुद्दा म लगाउँछु, अंश मुद्दा।
मैले आज एउटा भिडियो देखेको थिएँ, एकजना दिदीलाई, मैले नाम भन्न चाहिनँ, उहाँ दिदीले तिमीले त्यो चिमरियाको बुढीलाई कागज गराएको थियौ अरे क्या, तैँले अब सोसियल मिडियामा आएर बोलिस् भने म तेरो सौता होइदिन्छु भनेर। अनि तिमी भन्दा ठुलो कानुन तिम्रो
गर्नुको पनि एउटा सीमा हुन्छ नि।
त्यो मिना भाग्ने झ्यामपुतली त हजुरको भरतसँग बिहे गर्ने कहाँ तुलासाले ऊ छैन चाहना, तिमी यहाँ छैनौ, तिमी पनि थियौ त हौ अस्ति आज्ञा यिनको काण्ड हुँदाखेरि पुलिस स्टेसनमा सिमरिया के अरे त्यो मिना दिदीलाई कसरी निकालेको थियो, कहाँ गयो हौ तिमी थियौ होइन? अर्को एउटा चण्डालीलाई चाहिँ
यो चाहिँ हो है, यो कानुनी अगाडिको पेज पनि अब प्रमाणै लिएर आएपछि त सबै पेजै लिएर आउनु पर्यो होइन। अहिलेलाई चाहिँ यो बोल्न मिल्ने नमिल्ने भन्ने कुरा चाहिँ यो थियो क्या, कागज ल्याउनु।
तिमी थियौ होइन? त्यो अनि मिना दिदीले त गएर तुलासाले त नि ढोएको अरे।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, क्लियरली देखेको छ छैन? म जुम गरिदिन्छु है।
देखिरहेछ, ल्याप चाहिँ हानेको देखिरहेछ होइन, दुई पक्षले
होइन, त्यहाँ लेखेको पढ्नु भएको छ
लेखेको अलिक क्लियर देखेको छैन।
छैन?
हालिदेऊ न टिकटकमा डङ डङ, कानुन भोग्नु परे भोग्नु परोस्।
अब देखियो।
देख्न त देखिराखेको छ तर अलिक क्लियरली चाहिँ देखिएको छैन क्या यो उसको।
यसमा चाहिँ के लेखेको छ भने नि, यो चाहिँ के चाहिँ हो भने नि, आजको मितिबाट होइन बाटै हामी दुवै पक्षबीच कुनै पनि आर्थिक, सामाजिक, शारीरिक तथा मानसिक तरिकाबाट एक अर्कालाई चाहिँ दुःख दिन पाइने छैन र कुनै पनि आवश्यकतामा पनि एक अर्कालाई चाहिँ सम्पर्क गरिने छैन। यो चाहिँ मैले राखेको केस हो क्या, मैले राखेको यो कन्डिसन मैले राखेको कि, किनभने उसले चाहिँ त्यो सबै सकेपछि फेरि मलाई फोन गर्ला भनेर मैले चाहिँ फोनै गर्न नमिल्ने भनेर मैले केस यो फाइल गराएको हो कि।
तुलासा, तिमी बसेको घरमा कतिवटा रुम छ? तिमीले लिएको फ्ल्याटमा कतिवटा रुम छ?
मैले लिएको फ्ल्याटमा तल दुईटा रुम छ, माथि एउटा रुम छ।
ए होइन, ऊ सँगै बस्थ्यो भने काहीँ न काहीँ कुनै न कुनै प्रायः जस्तो तुलासाको भिडियो घरबाट नै आइरहेको हुन्छ।
म के खान बस्छु र सँगै? यसले एक्सेप्ट गरेको छ, यसको स्टाफसँग मैले मेरो पैसा मागेको देखाइदिइहाल्छु नि डेटसँगै। कहाँबाट हुन्छ पैसा जे पनि।
त्यत्रो पैसा करोडपति थियो भने बुढोसँग डिभोर्स लिएर टन्न पैसा लिएर आफू के के गरेर बसिहाल्थ्यो नि, उहाँ भागेर गएर रिफ्युजी भएर बस्ती।
अहिले हेरिरहेको छु कि लाइभमा, अघि पनि हाम्रो लाइभ हेर्दै रहेछ। ल ल हेर है, यो चाहिँ यसको एकाउन्टेन्टसँगको मेरो कन्भर्सेसन हो कि मैले यसलाई मैले ब्याज चाहिँ चाहिन्न होइन। मैले चाहिँ यसलाई के म्यासेज गरेको थिएँ भने सिर्फ उतना उतना करना जितना मैंने दिया था, इन्ट्रेस्ट नहीं चाहिए।
इन्ट्रेस्ट चाहिए।
यो चाहिँ डेट पनि होला यहाँतिर कता छ, अरू होला है त्यसैसितको अरू म्यासेज पनि होला है, रोक्नु है। डेटसँगै यसमा यहाँ डेटसँगै छ। ल हेर्नु है, डेटसँगै बनाएको अहिले हिजो आज बनाउनु त मिल्दैन होला वाट्सएपमा म्यासेज। यो फेरि कस्तो हो लाइट टल्केर। ल हेर्नुहोस् है, देखेछ
अलिकति जुम गरेर त डेट हेरौँ। 2024को हो।
हो।
13 डिसेम्बर 2024, एक वर्ष अगाडि, एक वर्ष पनि भएको छैन।
हो, मैले चाहिँ उसलाई के भनेको छु भने नि, मैले मेरो चाहिँ त्यति बेला अडिट गर्ने बेला भएको थियो, मेरो पैसा चाहिँ मैले उसको अकाउन्टेन्टसँग वापस मागेको क्या। ल हेर्नु है, यहाँ मैले खुदै प्रष्टै छ कि मोहित आज लास्ट डेट है, फ्राइडे है, आज 2 बजे तक बैंक खुलता है, कल सैटरडे है बैंक बंद होता है। हाम्रो त बन्द हुन्छ नि त, जैसे भी करके आज पैसा रिटर्न कर दो, it's emergency.
Thank you Sasmi.
देखेको छैन?
पढेँ मैले आफैले पनि पढेँ त।
मैले त सबै प्रमाण राखिदिन्छु।
के भयो?
अब यसले अब रिलेसनै हो भनेर यसरी प्रुभ नै गर्छ भने त अब मैले के नै भनौँ र होइन। अब रेफ्युजी रहेछ, अब धेरै दिन्न रे खर्च, यसले चाहिँ दुलाले चाहिँ खर्च पठाउँछ अरे होइन, पठाएपछि त्यही खानु त्यही बस्नु, मुभ अन गर्नु आफ्नो लाइफमा। यो बाहिर केटी खेलाएर हिँड्छ भने ऊ पनि एउटा बोयफ्रेन्ड बनायो हुन्न, चाहिन्छ भने चाहिन्न भने त्यो छोराछोरी हेरेर बस्ने सम्हालेर।
हो त अनि होइन, मलाई त के अरे नानीको लागि, अरे नानीको लागि हो भने त पर बसेर पनि उसले गरेकै होला नि आफ्नो बाउको लागि।
नानीको लागि लोग्ने चाहिने भएको मान्छेले चाहिँ मैले त्यसलाई भनौँला, छोरीको बर्थडेमा पनि विस गर्ने बेलामा ब्लक गरेर राखेको थिएँ अरे कि, गर्न पनि नदिएको अरे, बोल्नै नदिने, कन्ट्याक्ट गर्नै नदिने बच्चाले। अहिले चाहिँ त्यो बच्चालाई चाहिँ बाउ चाहिँदैछ मिडियामा आएपछि।
जसको पनि त्यही त हो नि, मिडियामा आएपछि चाहिँ नानीसँग बोलेन, नानीलाई फोन गरेन, म्यासेज गरेन, त्यही त हुन्छ नि जसको पनि।
नानीले ब्लक गरेपछि कहाँबाट गर्छन् त नि म्यासेज?
त्यही त हो नि।
सबै थाहा छ के, किनभने नि म उसको बहिनीसँग 4 वर्ष अगाडिदेखिबाट साथी हो के।
उसको भान्जीले पनि त्यो चिमरियाले
यसलाई चिन्नुभन्दा अगाडि त म उसको बहिनीको साथै पुरै परिवार चिन्छु के, उसको बाउ, उसको आमा चाहिँ, आमालाई चाहिँ मैले देख्न पाइनँ होइन, अनि उसको दिदी बहिनीहरू पुरै परिवार
ओइ त्यो चिमरियाले फोन गरेको, त्यसको भान्जीलाई फोन गरेको छ नि चिमरियाले,
चाहिन्छ भने फोटो पनि देखाइदिउँला, घरमा पनि गएको छु। के कुरा गरेको उसलाई भन्दा अगाडि उसले कस्तो इन्भाइरोमेन्ट गरेको थियो, घरमा दिदी बहिनीमा त आउन नमिल्ने इन्भाइरोमेन्ट थियो। अनि
के अरे त्यति
अहिले आएर रोएर नाटक देखाएर मगरमच्छको आँसु देखाएर हुन्छ होला पीडित। मैले होइन छैन भन्दिनँ होला होइन, छोरा मान्छेले बाहिरतिर गर्ने व्यवहार अर्कै, दुलहीलाई गर्ने व्यवहार अर्कै होला।
होइन। कहिले पनि यता र शबनम बोल्न, त्यो केटीलाई बोल्न नसक्ने मजबुर भएको केटी भनिँदैन, हामीभन्दा ट्यालेन्ट तरिकाले फर्र बोलेछ। बोल्न नसक्ने त्यो भरत हो, त्यसलाई बोल्न बिचरा नआएको।
अनि त्यही अनि पुरा प्लान गरेर ऊ चिमोरियाले प्लान गरेको रहेछ कि पुरै।
चिमरियाले त्यो भान्जीलाई फोन गर्दाखेरि भान्जीले के भने, मेरो मामासँग त्यत्रो 5 करोड पैसा हुनु भने छोराछोरी लगेर चाइना राख्दैन थियो भनिन। त्यो म्यासेज त्यो फोनै हेर्नु थियो।
त्यसको 5 करोड पैसा हुन्थ्यो भने त मैले त्यसलाई किन पैसा सापट्टि दिनु पर्थ्यो र घर जग्गा लिलाम हुने बेलामा के पसल त्यसको त्यो हुने बेलाको म त प्रमाण हालिदिन्छु के, छ कि यहाँ मसित। यो दुईटाले सर्ट आउट गर्ने कुरा, लोग्ने स्वास्नीको कुरा दुईजनाले सर्ट आउट गर्ने होइन।
बुढीले आएर चाहिँ बुढोलाई 10 थोक भनेर बुढोको बारेमा भन्दाखेरि चाहिँ त्यो बुढो बदनाम नहुने अरे होइन।
यसको लागि लिगल एक्सनै जान्छु, don't worry, सबै प्रमाणहरू छ मसँग।
तर बुढीले चाहिँ तैँले गलत भने के हो भनेर आएर बुढोले बोल्दा चाहिँ बुढो चाहिँ गलत भयो अरे।
उसले चाहिँ सिकनेस भयो कि अब यो मिडियामा आएर हेर्ने बोल्ने जागिर पेसा केही पनि छैन, बिहानबाट बेलुकासम्म फोन चलाउँथे, अब यहाँ आएर बोल्ने त्यो गर्ने त्यसलाई चाहिँ सिकनेस भयो। अब अलिकति दिन चाहिँ यसलाई यो सिकनेस लागिरहेको छ होइन। उसले चाहिँ भरतले चाहिँ मैले भिडियो बनाउँदिनँ नै भनेको छ, मैले चाहिँ बनाएर त आइज लाइभमा आइज, लाइभमा आएर बोल भनेको मैले।
लाग्छ नि मान्छेले।
अनि त्यसो भन्दाखेरिमा त्यसले चाहिँ के भन्यो भने म चाहिँ बोल्दिनँ, त्यो बच्चाको लागि नसोचेर त्यो बोली त्यो मिडियामा आएर इज्जत उचाली भनेर मैले पनि उचाल्ने कुरा त भएन नि त भने के।
हुँदैन पनि। अब नानीहरू ठुलो ठुलो रहेछन् नि त, 15-16 वर्षको नानीहरू भएको होइन। अब
अनि इन्भल्भ गर्ने क्या बच्चालाई, हरेक कुरामा बच्चा इन्भल्भ गर्ने, बच्चालाई अगाडि हतियार बनाएर अनि म जहर खान्छु अनि बच्चाहरूलाई पनि जहर खुवाउँछु अनि फस्छस् भन्ने, जति बेला त्यही तेरो बच्चा मारिदिन्छु, ग्यास खोलेर छोडिदिन्छु त्यस्तो रे।
त्यो त अब त्यो बस्नु नि सम्हालेर आफ्नो बुढो समातेर किन जानु,
अनि सहन्छ नि त खै
तपाईँको बस्नु। यस्तो भन्छु क्या म चाहिँ कस्तो भन्छु भने लोग्ने मान्छेलाई पनि त थाहा हुन्छ नि त हौ होइन, जहिले पनि चिमरियाबाट सुरु गरेका अनि
होइन। दुलैसँग सम्बन्ध नराम्रो होला कि ईशा, कस्तो हुन्छ भने सबै मान्छेको सधैँभरि मन एउटै नहोला रे। यसले आफैले एक्सेप्ट गरेको छ, पहिला कति केटीसँग हिँड्थ्यो भनेको छ आफैले के, केटीसँग हिँड्थ्यो, यो एकदम त्यो गरेर हिँड्थ्यो, मलाई कहिले सुख दिएन, केटीसँग हिँड्थ्यो, केटीसँग हिँड्थ्यो, कहिले सुख दिएन। अब यसलाई चाहिँ युकेमा लगेर आफू उसैले राखेको भनेर भनेको छ, खर्च पनि पठाउँछ भनेको छ, आफ्नो लाइफ मुभ अन गर्नु नि। दुलाले वास्तै गर्दैन, केटीसँग हिँड्छ भने त्यही जाँठोको चाहिँ त्यो के खेलाउन बस्ने हो र कुरेर आफ्नो लाइफ मुभ अन गर्ने होइन।
सम्पत्ति टन्न रहेछ, लिनु ओर्नु थाहा पाएको टन्न आफ्नो बिजनेस गरेर बस्नु नि, पढे लेखेका मान्छेले के खान बाजिराख्नु।
अनि के खान बाजिराख्नु, काम गर्नु।
होइन
मसँगै बस्थ्यो भने त यत्रो बदनाम हुँदा त आइज भनेर बिहा गरेर झ्यामझुम बस्ने हो। म त के डर हो र, यत्रो बदनाम भइसकेपछि बाल हो।
त्यही त नि।
उहाँ त्यो कुन चाहिँले एआईबाट बिहा गरेको फोटो बनाएर पठाइदिएछ अरे बिचरा, त्यसको बाले त साँच्चीकै
कति राम्री देखेको बेहुली तिमी कति राम्री देखेको मैले।
बिहा गरेको भनेर उहाँ उहाँ रोकेर तैँले बिहा गरेर पनि मलाई खबर गरेनस् भन्दै थियो अरे बाउले।
कसले? बाउले
कुन चाहिँले चाहिँ बिहा गरेर त्यो बेहुला बेहुली बनाएको फोटो हाल्दैछ अरे। अनि त्यसपछि अनि बाउले चाहिँ अब तैँले बिहा गरिस् हामीलाई खबर गरेनस् भनेर रोको रे क्या बिचरा।
बसिदिनु बिहे गरिदिनु अरे। बिहे तुलासाले बिहे गर्ने हो भने जमाना केटा मान्छे अचम्मै छ हावामा।
क्या खान गर्छु रे बिहा?
जे पनि के जे पनि भनिदिएको छ, जे पनि बोलिदिएको छ, सबै हालिदिनु। तिमीले तिम्रै भिडियो हुन त तिमीले जति प्रमाण दिए पनि हुँदैन, हालिदिनु।
हाल्छु मैले।
अब सबै भिडियोहरू डिलिट गर्छन् तिनीहरूले, फोटोहरू। मलाई अघि चिमरियाको के अरे त्यो उयो छिन भरतको बुढी होला, ऊ पनि आफ्नो बुढासँग केही पीडित भयो होला, बुढाबुढीको केही मिलेन होला, त्यही भएर छुट्टियो होला। हुँदा हुँदै अब ऊ तिमीसँग बोल्यो होला, बोलेकोले योसँग लागेको हो कि भन्ने लाग्यो होला। ल ठिक छ, त्योसम्म हुन्छ, तर त्यतिसम्म त हुँदैन नि त। के भन्यो भने भरतले पहिला चाहिँ म्यासेजमा भनेको, भरतले मलाई म्यासेज गरेको छ भनेर भन्दाखेरि के अरे नेपालीहरू आधा मगजको हुन्छ भनेर भनौँ भने तँसँग म्यासेजै छ भनेर उतापट्टि बस्ने त्यो जानुका बहिनी नै भने मैले। उसले सोध्यो क्या, उसले सोधेपछि नै मैले फोनमै बोला अरे क्या। अनि चाहिँ फेरि
त्यस्तै माला पनि लगाइदिइसकेको छन् फेरि भिडियोमा
सबै। अनि यो चिमरिया चाहिँ छोरी मान्छे जस्तो अर्कालाई कुरा लाउँदै मेरो चाहिँ। अनि फेरि एउटा कुरा खुलासा, एउटा कुरा सोधे ल, त्यो चिमरियाको भोइस जुन उसले हालेको छ नि, त्यसमा के भनेर हालेको छ भने, त्यसले के भनेको छ भने त्यो भान्जीले सोधेको थियो तेरो कोही हो भनेर सोद्धा मेरो कुछ लेना देना नहीं है, मेरा कोही भी नहीं है, लेकिन और 3-4 लड्के।
उनीहरूको।
अनि तिमी सुरुमा बदनाम, सुरुमा तिमी मलाई जहाँसम्म तिमीलाई थाहा छ, सुरुमा तिमीलाई बदनाम गरेका त चिमरियाको पैसा खायो 3 करोड भनेर होइन र? अनि उसले त त्यो भयो त्यो फोनमा त मेरा त भनेको छ त।
अब ल्याउँछु नि म त्यसपछिको भिडियो म हाल्छु नि त। त्यसपछिको त्यो चिमरियाको र मेरो कन्भर्सेसन, त्यो यो रेकर्ड पछाडिको कन्भर्सेसन भोलि म हाल्छु। मसँग रेकर्ड छ कि प्रमाण।
हालिदिनु हालिदिनु।
अब सबै प्रमाण मैले अदालतमा लगेर पनि प्रमाणित गर्ने नै हो। पहिला म मिडियामै बदनाम भएपछि म मिडियामै आउँछु पहिला, अनि बल्ल
होइन, जत्तिकै तिमीले चुप लागेर पनि गर्छौ भने तिमीलाई यस्तो नङ्ग्याउँदा म चाहिँ तिम्रो ठाउँमा आउनु भने डङ कि डङ हालिदिन्छु, यात्राको चुप लगाएर बस्छु, कानुनले भोग्नु परे दिनमा त्यही हुन्छ।
होइन। म त मिडियामा बदनाम भएको हो, पहिला उसलाई पनि म मिडियामा बदनाम गर्छु, त्यसपछि लिगल प्रोसेसमा। उसको दुलैले मलाई बबुयाको मुद्दा हालोस्, म चाहन्छु उसको दुलैले मलाई बबुयाको मुद्दा हालोस्, म उसलाई अंश मुद्दा हाल्छु।
हो,
I'm ready.
हो त नि।
यसै बदनाम उसै बदनाम, बालै भएर कति बदनाम हुनु।
उसै बदनाम उसै बदनाम, कति बदनाम हुनु, कति सहनु के, जतिपल्ट
मैले मेरो तुलसा कलेक्सन मेरो सपना हो कि, मैले इज्जतको लागि उसलाई दिए हो कि।
सुन न, होइन एउटा कुरा भन, त्यो भरतको बुढी तिमीसँग इस्यु थियो भने पनि उसले लिगली जान सक्थ्यो नि त। ऊ पहिल्यैदेखि टिकटकमा भएको मान्छे पनि होइन, होइन होइन, ऊ पहिल्यैदेखि टिकटक चलाएको मान्छे पनि होइन, ऊसम्म त्यो सबै कुराहरू पुर्याएका हुन् नि त, यस्तो छ यस्तो छ भनेर खोजी।
अहिले पनि जान हुन्छ, मैले त बकाइदा भनिरहेको छु, लिगल्ली जा, लिगल्ली जा।
त्यो चिमरियाले भनेको छैन, भरत की बीबी को ढूंढ रहे, आपकी मामी को ढूंढ रहे, सब मिलके भन्दै भनेको छैन त्यसले त्यहाँनेरि त्यो भोइसमा।
त्यो पनि हाल्छु नि, भोइस म्यासेजहरू सबै यहाँ छ नि। अनि हो ल म अहिले अनि
को ढूंढ रहे, आपकी मामी को ढूंढ रहे, सब मिलके भन्दै भनेको छैन त्यसले त्यहाँनेरि त्यो भोइसमा।
हो ल म अहिले चाहिँ सुत्छु, मेरो चाहिँ लेट भयो। म चाहिँ यस्तो यत्तिकै भिडियो बनाएर बोल्नुभन्दा प्रमाणसँगै आउँछु। अब मिडियाबाटै बदनाम गर्नुपर्ने चाहिँ मिडियाबाटै प्रमाणित गर्नुपर्ने चाहिँ मिडियाबाटै गर्ने अब
हो, हाल हाल, हो, डङ्की डङ हाल।
है, म त मिडियाबाटै गर्ने हो।
जे परे पनि लिगली खप्नु परेको दिन खप्नु पर्ला, लास्टमा भएन भने बिहे गर्नु हो, जस्तै अंश मुद्दा लिनु।
खप्ने नै हो नि, खप्ने नै हो के। यसै भएन उसै भएन, बालै गरेर लु गरेर बदनाम।
ल ल, सुत सुत जाऊ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला।